भ्रष्टाचार न्यूनीकरण गर्नको निम्ति र सुशासन कायम गर्नको निम्ति 5 वर्षे रणनैतिक योजना बनाउनु पर्ने थियो। त्यो रणनैतिक योजना बनेको थिएन र हामी छिटै त्यो रणनैतिक योजनालाई सरकारवालाहरूसित बहस छलफल गर्ने गरी र त्यसलाई छिटै पारित गर्ने गरी त्यो अहिले बहसको विषय बनाउन पुगेका छौँ।
यो लिनु छ।
र साथसाथै हाम्रो लुम्बिनी प्रदेशमा यो वर्ष ओएनएम बनिसकेको थिएन। सबै मन्त्रालयहरूमा कर्मचारीहरूको अवस्था के हो, कति कर्मचारीहरू थाहै हुनुहुन्छ, कति कर्मचारी खाली छ, त्यसको पनि हामीले सङ्ख्या यकिन गरेर हाम्रो क्याबिनेटले डिसिजन गरिसकेको छ। र अहिले हाम्रो प्रदेशमा सङ्घीय सरकारद्वारा समायोजन भएर आएको 4078 जना कर्मचारीमध्ये झन्डै 1978 जना कर्मचारीका पदहरू खाली छन् र ती पदहरूलाई तुरुन्तै त्यो लोकसेवा आयोगमा पठाउने र त्यो पदपूर्ति गर्ने त्यो योजनाका साथ अहिले प्रदेश सरकार अगाडि बढेको छ र अब कर्मचारीको अभाव हुने छैन। र हाम्रो लुम्बिनी प्रदेशमै झन्डै 1978 जना बेरोजगार मान्छेहरूले रोजगारी पाउनु यही आर्थिक वर्ष चालु आबमै जागिर पाउने अवस्था सिर्जना यो प्रदेश सरकारले निर्माण गरेको छ। र त्यस्तै गरेर सुशासनको क्षेत्रमा, पारदर्शिताको क्षेत्रमा पनि केही देखिने खालका कामहरू, निर्णयहरू प्रदेश सरकारले लिएको छ। योभन्दा पहिलेको पूर्ववर्ती सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूले 10 वर्षसम्म उहाँहरूले जुन गाडी सुविधा लिने अनि चालकको सुविधा लिने, इन्धनको सुविधा लिने र मर्मतको सुविधा लिने जुन निर्णय गर्नुभएको थियो, यो सरकारले त्यो विगतमा गरिएका निर्णयहरूलाई खारेज गरेको छ र अब आइन्दा कुनै पनि विशिष्ट पदाधिकारीहरूले त्यो खालका सुविधा नलिने कुरा जनता बीचमा वचनबद्धता जाहेर यो सरकारले गरेको छ। र साथसाथै यो अहिलेसम्म हाम्रो लुम्बिनी प्रदेशमा मात्र होइन, हाम्रो कर्णाली प्रदेश बाहेक अन्यत्र छवटै प्रदेशमा मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूले आचार पालना गर्नुपर्ने आचार संहिता अहिलेसम्म बनेको रहन्छ। मेरो नेतृत्वको सरकारले मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूले समेत आचार संहिता एउटा कानुनी परिधिभित्र रहेर अगाडि बढ्नुपर्छ र अनि पछि सुशासन दिनुपर्छ, जनतालाई त्यो अनुभूति दिलाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ मन्त्रीहरूले के गर्न हुने, के गर्न नहुने, कति जिल्लामा अब कति पटक जान हुने, कति पटक जान नहुने, जाँदाखेरि कस्तोमा बस्ने, कस्तो खाने, बिलहरू लगेर कस्ता बिलहरू लगेर मन्त्रालयमा पेस गर्न हुने, कस्ता नहुने, यी सबै कुराहरूलाई उल्लेख गरेर हामीले आचार संहिता निर्माण गरेका छौँ र त्यसलाई विधिवत रूपमा क्याबिनेटबाट पनि यो सरकारले पास गर्ने काम गरेको छ। र त्यस्तै गरेर जनप्रतिनिधिको सवालमा र कर्मचारीहरूले जुन काम गर्ने सवालमा भएका कमी कमजोरीहरूलाई जनगुनासो सुन्नको निम्ति प्रत्येक प्रदेश तहका सबै सरकारी कार्यालयहरूमा सुझाव पेटिका राख्ने र जनताका ती आधारभूत जनताका सुझावहरूलाई आत्मसात गरेर त्यसलाई कार्यान्वयनमा लग्ने गरी त्यो अनुभूति दिलाउने गरी प्रत्येक सरकारी कार्यालयहरूमा सुझाव पेटिका राख्ने भनेर हामीले निर्देशित पनि तल तल गर्ने काम भएको छ। र त्यस्तै गरेर अहिले जुन अब यो आर्थिक अपचलनको क्षेत्रमा केही देखा परेका विकृति र विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको निम्ति यो वर्ष हामीले 5 लाखभन्दा माथिका सबै आयोजनाहरूलाई प्रदेश पट्टाको माध्यमबाट अगाडि बढाउने भनेर हामीले त्यो कुरालाई पनि विधिवत निर्णय गरेका छौँ। र यो चौथो 39 दिनको पिरियडमा जनताले सुशासनको क्षेत्रमा अनुभूत गर्ने गरी केही कामहरू हामीले गरेका छौँ। र त्यस्तै गरेर विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनको निम्ति गत आवामा जुन बजेट विनियोजन भएको छ, नीति कार्यक्रम आएको छ र अहिलेको यो बजेट भनेको करिब करिब मेरै नेतृत्व, मै आफू अर्थमन्त्री भइरहँदाखेरि सबै संसदभित्र प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर समेटेर एक खालको हामीले साझा बजेटको रूपमा हामीले ल्याएका थियौँ र यो बजेटलाई पनि कार्यान्वयन गर्नको निम्ति हामी कार्यविधिहरू हामीले सबै मन्त्रालयका आवश्यक पर्ने कार्यविधिहरू निर्माण गरिसकेका छौँ र वार्षिक कार्ययोजना बनाएर हाम्रा अब कामहरू धमाधम अहिले तलका लाइन एजेन्सीहरूले अब कामलाई अगाडि बढाइरहनु भएको छ र विकास निर्माणका कामहरू पनि हामी यथा समयभित्रै सम्पन्न गर्ने र गराउने गरी हामी अगाडि बढ्छौँ। अहिलेलाई यही कुरा राखेँ। हस्त, धन्यवाद।
एउटा प्रश्न सोधेँ है मैले।
हजुर,
यो